सूर्य, जसलाई ज्योतिषमा ग्रहहरूको राजा मानिन्छ, एक अत्यन्तै शक्तिशाली अग्नितत्वले भरिपूर्ण ग्रह मानिन्छ। हुन चाहिँ सूर्य एक तारा हो, तर हामी ज्योतिषमा सूर्यलाई ग्रह मानेर हेर्ने गर्दछौँ। कुण्डलीमा यदि सूर्य कमजोर वा अशुभ अवस्थामा रहेमा कसरी थाहा पाउन सकिन्छ, यसको बारेमा आज हामी यस भिडियोमा जान्नेछौँ। हामी आज यो भिडियोमा केही शारीरिक सङ्केत र अन्य बाहिरी पक्षहरूबाट हेर्नेछौँ। यदि तपाईको आत्मविश्वास र आत्मबलमा कमी छ भने सूर्य कमजोर हुन सक्ने सङ्केत दिन्छ। ज्योतिषमा सूर्यलाई राजा मानिन्छ, अर्थात् उच्च नेतृत्व र आत्मबलको कारक मानिन्छ। सूर्य कमजोर भएमा वा अशुभ भएमा नेतृत्व क्षमतामा कमी रहन्छ। मनमा डर र भयले बास गर्न सक्छ। पब्लिकमा गएर बोल्न वा आफ्नो मत राख्न वा मानिसहरूलाई आफ्नो पक्षमा वा आफ्नो समर्थनमा राख्न मुस्किल पर्दछ। तपाईको गाउँ समाजमा छवि र प्रतिष्ठामा पनि कमी रहन सक्छ वा सामान्य स्तरको रहन्छ। सूर्य कमजोर वा अशुभ भएमा आँखा सम्बन्धी समस्याहरू रहन सक्छ, विशेष गरी आँखाको कमजोरी रहन सक्छ। तर आँखा सम्बन्धी समस्यामा भने अन्य ग्रहहरू र विभिन्न तत्त्वहरूले पनि उत्तिकै भूमिका खेल्दछ। सामान्यतया सूर्य अशुभ वा कमजोर भएमा प्राय आँखाको ज्योतिमा कमी रहन सक्छ। सूर्य कमजोर हुँदा शरीरमा भिटामिन डी डिफिसियन्सी पनि देखिने गरेको पाइन्छ। अशुभ सूर्य हुँदा प्राय पिता पुत्रको सम्बन्धमा कटुतापन र अनमनको स्थितिहरू उत्पन्न हुने गरेको पाइन्छ। यस्तो अवस्थामा पिता पुत्रसँगै एकै घरमा नबसेको उत्तम हुनेछ। यो विशेष गरी सूर्य शनि वा सूर्य राहु हुँदा देखिन सक्छ। अशुभ सूर्य हुँदा पिताको स्वास्थ्यमा समस्याहरू रहन सक्छ। पिताको उन्नति, प्रगति र सफलतामा बाधाहरू पुग्न सक्छ। सरकारी क्षेत्रहरूबाट वा राज्यबाट हानि वा भय रहन सक्छ। सरकारी कामकाजहरू पूर्ण हुनमा विलम्ब र अनेक बाधा व्यवधानहरू आइरहन सक्छ। सूर्य कमजोर हुँदा शरीरमा तेजमा कमी, कमजोर शरीर, चिसो र बिरामीहरूले चाँडै ग्रसित गर्न सक्छ। रोग प्रतिरोधात्मक क्षमतामा पनि कमीको स्थिति रहन सक्छ। प्राय अशुभ सूर्यको महादशामा हेयरफलको समस्याहरू पनि देखिने गरेको पाइन्छ। सूर्यको महादशामा हेयरफल भएमा त्यो जेनेटिक हेयर लसतर्फ इसारा गर्दछ। यदि तपाईहरूकोमा पनि यीमध्ये कुनै सङ्केतहरू वा समस्याहरू रहेको छन् भने तपाईले एकपटक आफ्नो कुण्डलीको राम्रोसँग परीक्षण गराउन सक्नुहुन्छ। सूर्यको बीज मन्त्र वा सूर्यको स्तोत्रको पाठ गर्न सक्नुहुन्छ। बिहान उदाउँदो सूर्यलाई तामाको भाँडा वा लोटाबाट जल अर्पण गर्दा पनि लाभ मिल्न सक्छ। यदि कुण्डलीमा पितृदोष भएमा, अर्थात् राहु सूर्य भएमा वा सूर्य केतु भएमा वा शनि सूर्य भएमा यसको उपायहरू पनि गर्न सक्नुहुन्छ। हस् त आजको लागि यति नै। हामी अर्को भिडियोमा चन्द्रमाको बारेमा लिएर आउनेछौँ। हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।